नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आदिवासी जनजातिले नै पहिचान विरोधीलाई मत दिएको उल्लेख। 4 करोड जरिवाना र 3 वर्ष कैद सजाय सुनाइएकी घराना डेभलपर्सका सञ्चालक मन्दिरा केसी पक्राउ। फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश। युएसएमएलईले नेपाली चिकित्सा क्षेत्रलाई नै अपमान गरेको भन्दै थाल्यो हस्ताक्षर अभियान। समग्र नेपाली चिकित्सकमाथि नै हिलो छ्याप्ने काम स्वीकार्य नहुने चेतावनी। अमेरिका र युकेद्वारा इराक र सिरियामा इरानसँग सम्बन्ध भएका भन्दै 85 स्थानमा हवाई हमला। रेड सीमा पानी जहाजहरूमाथि हुथी हमलाको जवाफे कारवाही भएको प्रतिक्रिया। र साफ अन्डर-19 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपालको जित। भुटान 1-0 गोल अन्तरले पराजित। नेपालको जितमा सेनु परियारको निर्णायक गोल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विक्रम सम्वत 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको उनको भनाइ थियो। उनले 2070 को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजातिले नै पहिचान विरोधीलाई मत दिएको बताएको उल्लेख गरे। 2070 को चुनावको सन्दर्भमा आफूहरूले पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गए पनि त्यो नाराको पक्षमा जनमत नदेखिएको उनको भनाइ थियो। निर्वाचन सकिए लगत्तै एकजना आदिवासी जनजातिका स्थापित नेता आफूकहाँ आएको स्मरण गर्दै प्रचण्डले जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हालेको बताएका छन्। सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका पूर्व सांसद तथा व्यवसायी इच्छाराज तामाङलाई 3 वर्ष कैदको सजाय निर्धारण भएको छ। विशेष अदालतले आइतबार सजाय निर्धारण गर्दै सम्पत्ति शुद्धिकरण मुद्दामा 3 वर्ष कैद र बिगो बमोजिम 1 अर्ब 72 करोड 44 लाख 59,097 रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको छ। विशेष अदालतले सिभिल सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका तामाङलाई माघ 7 गते दोषी ठहर हुने सजाय सुनाएको थियो। उक्त सजाय अनुसार कैद र बिगोका लागि आइतबार पेशी तोकिएको हो। विशेषले 3 वर्षभन्दा माथि सजाय गर्नुपर्ने भएकाले आज बहस हुँदै सजाय सुनाएको हो। त्यस्तै तामाङकी श्रीमती सृजना शाक्य तामाङलाई 1 वर्ष 6 महिना कैद हुने र 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको छ। अर्का प्रतिवादी केशवलाल श्रेष्ठको 1 वर्ष 6 महिना कैद र 25 करोड 65 लाख 86 हजार 124 रुपैयाँ बिगो भराउने फैसला सुनाएको छ। त्यस्तै प्रतिवादी इच्छाराज तामाङ, सृजना शाक्य तामाङ, केशवलाल श्रेष्ठ, मीना श्रेष्ठ, प्रतीक्षा तामाङ र प्रतिष्ठा तामाङको नाममा रहेको सम्पत्ति जफत हुने फैसला विशेषले सुनाएको छ। 4 करोड जरिवाना र 3 वर्ष कैद सजाय सुनाइएकी घराना डेभलपर्स प्रालीकी सञ्चालक मन्दिरा केसी पक्राउ परेकी छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनले क्यापिटल मर्चेन्ट तथा फाइनान्स कम्पनी लिमिटेडका पदाधिकारी तथा कर्मचारीलाई प्रभावमा पारेर घराना डेभलपर्सका नाममा रहेका भक्तपुरको साबिक सागु नारायण गाविस 7 र 9 का जग्गा धितो राखेर कर्जा लिएकी थिइन्। तर तोकिएको परियोजनामा कर्जा लगानी नगरी दुरुपयोग गरेको भन्दै ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले उनलाई 2071 वैशाख 29 गते दोषी ठहर गरेको थियो। अदालतले 3 वर्ष कैद र 4 करोड जरिवाना सुनाएपछि उनी फरार भएकी थिइन्। फरार रहेकी केसीलाई काभ्रेबाट पक्राउ गरिएको सीआईबीका प्रवक्ता तथा एसपी नवराज अधिकारीले बताए। फैसला कार्यान्वयनका लागि उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनाको अवधिमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरेका 89वटा मुद्दामध्ये 38वटा मुद्दा प्रशोधित पिउने पानीका मात्र छन्। विभागका अनुसार अर्धवार्षिक अवधिमा न्यून गुणस्तर तथा दूषित उत्पादन गरी बिक्री वितरण गरेको विषयमा दायर गरिएका 89 मुद्दामध्ये सबैभन्दा धेरै प्रशोधित पिउने पानीका मुद्दा हुन्। यस्तै दुध तथा दुग्ध पदार्थका 10वटा मुद्दा रहेका छन् भने तेल घिउका 6वटा, मसलाजन्य पदार्थ 4वटा, मिठाईका 4वटा, खाद्यान्न दलहनका 4वटा, महका 3वटा, दानाका 3वटा, चाउचाउका 2वटा, अन्य खाद्य पदार्थका 15वटा गरी जम्मा 89वटा खाद्य पदार्थका मुद्दा रहेका छन्। ती मुद्दामध्ये 35वटा दूषितका, 32वटा न्यून गुणस्तरका, 10वटा लेबल सम्बन्धी र 12 खाद्य ऐन नियम निर्देशिका उल्लङ्घनसँग सम्बन्धित रहेको विभागले जनाएको छ। खाद्य ऐन 2023 बमोजिम दूषित तथा न्यून गुणस्तरका मुद्दाहरू सम्बन्धित जिल्ला अदालतमा र अन्य मुद्दाहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा दायर हुने व्यवस्था रहेको विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। युएसएमएलईले समग्र नेपाली चिकित्सा क्षेत्रमाथि नै प्रश्न उठ्ने गरी सोलो डोलो सूचना जारी गरेको भन्दै हस्ताक्षर अभियान थालिएको छ। डाक्टर रामु खरेलले चेन्ज डट मार्फत उक्त अभियान सुरु गरेका हुन्। युएसएमएलईको विज्ञप्तिले सम्पूर्ण नेपाली चिकित्सक वर्गलाई अपमानित र दुखी तुल्याएको उल्लेख गर्दै ध्यानाकर्षण भएको जनाएको छ। भनिएको छ, युएसएमएलईले जारी गरेको विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी यहाँहरूको अनुसन्धानलाई पूर्ण समर्थन गर्छौं र हामी यो कुरामा सहमत छौं कि युएसएमएलईलाई मर्यादित बनाउनुपर्छ, तर पुरा नेपाललाई नै मुछ्ने गरी निकालिएको युएसएमएलईको विज्ञप्तिले हजारौं नेपाली चिकित्सकको क्षमतालाई नजरअन्दाज गरेको छ। विज्ञप्तिले सम्पूर्ण नेपाली चिकित्सक वर्गलाई अपमानित र दुखी तुल्याएको पनि त्यहाँ उल्लेख गरेको छ। उक्त अनियमिततामा संलग्न प्रत्येक परीक्षार्थीमाथि अनुसन्धान गरिनुपर्ने बताउँदै युएसएमएलईले गरेका समग्र नेपाली चिकित्सकमाथि नै हिलो छ्याप्ने काम स्वीकार्य नहुने बताइएको छ। भनिएको छ, नेपालबाट शिक्षा हासिल गरेका सबै चिकित्सक दोषी छैनन् भन्नका लागि हामीले हस्ताक्षर अभियान थालेका छौँ। युएसएमएलईको विज्ञप्तिले केही देशहरू नै शैक्षिक बदमासीमै संलग्न हुन सक्ने भाष्य निर्माण गरेको बताइएको छ। यो किसिमको देशलाई नै बेइज्जत गर्ने भेदभावले नेपाली चिकित्सकहरूको मेहनत, दक्षता र उपलब्धिलाई छायामा पारेको छ। यो कुरा बुझ्न जरुरी छ कि केही गलत नियतका व्यक्तिहरूको कारणले सबैलाई एक नजरले हेर्नु हुँदैन, त्यहाँ भनिएको छ। यो किसिमको आरोपले अमेरिकामा अभ्यास गरिरहेका समग्र नेपाली चिकित्सकहरूलाई नै नकारात्मक प्रभाव पारेको समेत उल्लेख गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले जोर्डन स्थित अमेरिकी सैन्य आधार शिविरमा भएका ड्रोन हमलाको बदलामा भन्दै शुक्रबार इराक र सिरियामा इरानसँग सम्बन्ध भएका 85 स्थानमा हवाई हमला गरेको छ। बीबीसीका अनुसार यमनमा गरिएका पछिल्ला हमला रेड सीमा पानी जहाजहरूमाथि जारी हुती हमलाको जवाफी कारवाही भएको बताइएको छ। प्रत्यक्षदर्शीहरूले राजधानी सानामा विस्फोटनका आवाज सुनिएको बताएका छन्। अमेरिका र युके सहित गठबन्धन देशहरूका तर्फबाट जारी गरिएको एक संयुक्त विज्ञप्तिमा इरान समर्थित हुती निशानामा रहेका भूमिगत हतियार भण्डार, क्षेप्यास्त्र लन्चर र हवाई प्रतिरक्षा प्रणालीमा प्रहार गरिएको जनाइएको छ। उनीहरूले ती हमला विश्व व्यापारमा अवरोध पुर्याउने हुतीहरूको क्षमता कमजोर पार्ने उद्देश्यले चालिएको जनाएका छन्। हुती विरोधी गठबन्धनमा अमेरिका र युकेलाई Australia, Bahrain, Canada, Denmark, Netherlands र न्युजिल्यान्डले सघाइरहेका छन्। हुतीहरूले गाजाका प्यालेस्टिनीहरूप्रति समर्थन दर्शाउन आफूहरूले इजरायलतर्फ जाने पानी जहाजलाई निशाना बनाइरहेको बताएका छन्। हुती आक्रमण सुरु भएता मुख्य पानी जहाज कम्पनीहरूले रेड सीको मार्ग प्रयोग गर्न बन्द गरेका छन्। समुद्र भएर हुने विश्वको झण्डै 15% व्यापार रेड सीको जलमार्ग मार्फत हुन्छ। विकल्पको रूपमा कम्पनीहरूले दक्षिणी अफ्रिका हुँदै निकै लामो जलमार्ग प्रयोग गरिरहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ अन्डर 19 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले भुटानमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। आइतबार बंगलादेशमा भएको खेलमा नेपालले भुटानमाथि 1-0 गोलको जित निकालेको हो। नेपालको जितमा सेनु परियारले निर्णायक गोल गरिन्। उनले दोस्रो हाफमा गोल गरेकी थिइन्। त्यसअघि नेपाल आफ्नो पहिलो खेलमा पराजित भएको थियो। शुक्रबार भएको खेलमा नेपाललाई आयोजक बंगलादेशले 3-1 गोलले पराजित गरेको थियो। नेपाल, बंगलादेश, भारत र भुटान गरी 4 टिम बीच भइरहेको प्रतियोगितामा नेपालले अब मंगलबार भारतसँग खेल्नेछ। यसअघि भारतले पहिलो खेलमा भुटानलाई 10-0 गोलले पराजित गरेको थियो। समूहका शीर्ष दुई टिम फाइनलमा पुग्नेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पहिचानसहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आदिवासी जनजातिले नै पहिचान विरोधीलाई मत दिएको उल्लेख। 4 करोड जरिवाना र 3 वर्ष कैद सजाय सुनाइएकी घराना डेभलपर्सका सञ्चालक मन्दिरा केसी पक्राउ। फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश।
युएसएमएलईले नेपाली चिकित्सा क्षेत्रलाई नै अपमान गरेको भन्दै थाल्यो हस्ताक्षर अभियान। समग्र नेपाली चिकित्सकमाथि नै हिलो छ्याप्ने काम स्वीकार्य नहुने चेतावनी। अमेरिका र युकेद्वारा इराक र सिरियामा इरानसँग सम्बन्ध भएका भन्दै 85 स्थानमा हवाई हमला। रेड सीमा पानी जहाजहरूमाथि हुथी हमलाको जवाफे कारवाही भएको प्रतिक्रिया। र साफ अन्डर-19 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपालको जित। भुटान 1-0 गोल अन्तरले पराजित। नेपालको जितमा सेनु परियारको निर्णायक गोल। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।